सम्पूर्णमा राधे राधे दर्शक महानुभावहरूमा विक्रमसम्म 2082 सालको राशिफललाई लिएर उपस्थित भएको छु म पुष्प तिमसिना। अब सुरु गरौँ राशिफलतर्फ। मेष राशि, सबैभन्दा सुरुमा मेष राशि, जसको नाम चु, चे, चो, ला, ली, लु, ले, लो अ बढाउँछ, उहाँहरूको मेष राशि हुने गर्दछ। तपाईहरुका लागि यस वर्षको आरम्भमा बृहस्पति र केतु शुभ फल दिने भएकाले सुख सन्तोष बढ्नेछ। आम्दानी र सञ्चितको सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा र परिवारमा माङ्गलिक कार्य हुनेछ। यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था आउनाले फजुल खर्च बढ्नेछ र स्वास्थ्य समेत कमजोर हुने देखिन्छ। तर पनि जेठपछि राहु शुभ रहनाले नयाँ कामको सुरुवात हुनेछ। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा फस्नुपर्नेछ। वैशाखमा स्थान परिवर्तन र यात्रा, जेठमा हानि नोक्सानी र भय, असारमा सुख र धन प्राप्ति, श्रावणमा रोग भय र मानहानि, भदौमा आर्थिक समस्या भए पनि शत्रुनाश र सुख, कार्तिकमा यात्रा र खर्च वृद्धि, मङ्सिरमा स्वास्थ्य समस्या, पुसमा मानहानि, माघमा काम बन्ने छ, फाल्गुनमा धनलाभ र चैतमा अनावश्यक खर्च वृद्धि हुनेछ। पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम राम्रो रहनेछ। पठन पाठनमा भने रुचि कम हुँदै जानेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहनेछन् मेष राशि हुनुहुने महानुभावहरूको। अब तत्पश्चात वृष राशि हुने महानुभावहरूको जुन इ, उ, ए, ओ, वा, बी, बु, बे, बो तपाईको अगाडिको अक्षर, नामको अक्षर, अगाडिको अक्षर योबाट आउँछ भने तपाईहरूको वृष राशि हुने गर्दछ। तपाईहरूका लागि यस वर्ष शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्र राम्रो रहनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। गुरु अनुकूल हुने हुँदा अध्ययनमा रुचि बढ्नेछ। वस्त्र, गरगहना र भूमि एवं वाहनको सुख मिल्नेछ। पारिवारिक समस्याहरू समाधान हुनेछन्। धार्मिक क्षेत्रमा अर्थको उपयोग हुनेछ। तीर्थस्थलहरूको भ्रमण हुनेछ। वैशाख धन तथा स्थानहानि, जेठमा डर त्रासको अवस्था र यात्रा, असारमा धननाश, श्रावणमा धन प्राप्ति, भाद्रमा रोग भय, असोज र मङ्सिरमा खर्च वृद्धि, कार्तिकमा शत्रुनाश, पुसमा रोग भय, माघमा मानहानि, फागुनमा सुख समृद्धि र चैतमा अप्रत्याशित रूपमा धनलाभ हुनेछ। वैदेशिक व्यापार फस्टाउनेछ। नोकरीमा मान सम्मान मिल्नेछ। यो वर्ष पशु व्यवसाय, जग्गा जमिन र मोटर वाहनको व्यवसाय कमजोर रहनेछ। आर्थिक दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत महिना शुभ रहनेछन् वृष राशि हुने दर्शक महानुभावहरूमा। भने मिथुन राशि, तपाईँको नामाक्षर केबाट आउँछ तपाईँहरू विचार गर्नुहोस्। मिथुन राशि क, कि, कु, घ, ङ, छ, कि, कु, ह हजुरको अगाडिको अक्षरबाट नाम सुरु हुन्छ भने तपाईँको अवश्यमेव मिथुन राशि हुनेछ। मिथुन राशि हुने महानुभावहरूमा सामान्य फलदायी वर्ष रहेको छ। अध्ययन कार्य राम्रो रहनेछ। वैदेशिक क्षेत्रको रोजगारी, वैदेशिक व्यापार, जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो आम्दानी हुनेछ। शनि, राहु र बृहस्पति अशुभ फलदायी भएकाले पापकर्ममा मन जानेछ। दुर्व्यसनमा फस्ने, मुद्दा मामिलामा फस्ने डर समेत रहेको छ। वैशाखमा अप्रत्याशित लाभ हुनेछ तपाईँलाई। जेठमा आफन्तमा धन जाने र नफर्किने, असारमा स्थान परिवर्तन, श्रावणमा पेसागत समस्या र विवाद, भाद्रमा आकस्मिक धनलाभ, असोजमा मानहानि र रोग वृद्धि, कार्तिकमा धनलाभ, मङ्सिरमा शत्रुनाश र सुख प्राप्ति, पुसमा लामो यात्रा र खर्च वृद्धि, माघमा स्वास्थ्य र पारिवारिक समस्या, फाल्गुनमा पापकर्ममा मन जाने र मानहानि, चैतमा अधुरा काम बन्ने, धनलाभ समेत हुनेछ। पारिवारिक पारिवारिक कार्यहरू, माङ्गलिक कार्यहरू हुनेछन्। परिवारमा आर्थिक दृष्टिले वैशाख, असोज, मङ्सिर र चैत महिना शुभ रहनेछन्। तपाईँ मिथुन राशिका दर्शक महानुभावहरूमा भने अब कर्कट राशितर्फ लागौँ। तपाईँहरूको he who हे हो डा डी do day dough अक्षरबाट नाम सुरु हुन्छ भने तपाईँको अवश्यमेव कर्कट राशि हुने गर्दछ। दर्शक महानुभावहरू, कर्कट राशिका व्यक्तिहरूलाई सामान्य फलदायी वर्ष रहेको छ। वर्षारम्भमा गुरु र केतु शुभ रहनाले मान बढ्नेछ। आकस्मिक धन लाभ हुनाले साथै सुख शान्ति मिल्नेछ। जेठबाट अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याले सामना गर्नुपर्नेछ। पेसागत झमेला र विवादका कारण निद्रा पर्ने छैन। तीर्थस्थलको भ्रमण हुनका साथै परिवारमा माङ्गलिक कार्य समेत हुनेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। नोकरीमा थुप्रै अपजस खप्नुपर्नेछ। वैशाखमा सुख समृद्धि, जेठमा धनलाभ एवं सुख प्राप्ति, असारमा धननाश र अश्विनमा धनलाभ, कार्तिकमा पारिवारिक समस्या सम्बन्धी चिन्ता, मङ्सिरमा आर्थिक सङ्कट, पुसमा शत्रुनाश, माघमा लामो यात्रा, खर्च वृद्धि, फागुनमा स्वास्थ्य समस्या र चैतमा मान प्रतिष्ठामा आँच आउनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ रहनेछन् कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि। अब लागौँ सिंह राशितर्फ। तपाईँको राशि कुन हो भनेर तपाईँलाई अन्यलमा परिराख्नु भएको छ भने तपाईँको अगाडिको अक्षरबाट नाम सुरु हुन्छ भने मा, मी, मु, मे, मो, टा, टी, टु, टेबाट तपाईँको नाम शुभारम्भ हुन्छ भने तपाईँको अवश्यमेव सिंह राशि हुने गर्दछ। यस सिंह राशिका व्यक्तिहरूलाई मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति हुनेछ। पठन पाठन कार्य सफल हुनेछ। बौद्धिक क्षेत्रमा कार्यहरू पुरा हुनेछन्। अडैया शनि र राहुको प्रभावले झुटा आरोप लाग्न सक्ने सम्भावना रहेको छ। मनमा शान्ति, मानसिक तनाव, आफन्तमा वैरभाव, सञ्चित धनको नाश, पारिवारिक समस्या जस्ता फल लाग्ने हुनाले अनिष्ट फलबाट बच्न उपग्रहहरूको शान्ति कर्म गर्नुपर्नेछ। माङ्गलिक कार्य, तीर्थयात्रा समेत हुनेछ। नोकरीमा तनाव खप्नु परे पनि पदोन्नति हुनेछ। व्यापारबाट राम्रो नाफा मिल्नेछ। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। वैशाखमा मान सम्मानमा बाधा पर्ने, जेठमा सुखलाभ, असारमा आकस्मिक रूपमा धन एवं वाहनको लाभ हुने, श्रावणमा अनावश्यक खर्च, भाद्र महिनामा स्थान परिवर्तन, असोजमा लामो यात्रा र कार्तिक महिनामा खर्च वृद्धि हुनेछ तपाईँको। त्यस्तै कार्तिक महिनामै धननाश, सुख प्राप्ति, मङ्सिरमा स्वास्थ्य बाधा, पुसमा आर्थिक सङ्कट र ऋण, माघमा शत्रुनाश र सुख, फाल्गुनमा लामो यात्रा, खर्च वृद्धि तथा चैतमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता हुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ शुभ रहनेछन्। दर्शक महानुभावहरू, तपाईँ सिंह राशि हुनुहुन्छ भने